वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
झोलामा मकै हालेको ल्याउला र फेरि मारेर यो फेरि त मलाई त त्यो पनि लिएको हो, त्यो त छँदैछ।
तिल चाहियो मलाई अलिकति।
यहाँ भित्र पनि पर्छ र लिएमा।
आउने अब यतापट्टि अर्घ्यपात एकैचोटि। ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम राहवे नमः, ओम केतवे नमः। सर्वेषां कृते गन्धापुष्पे आवाहनमासनं समर्पयामि। सुप्रसन्न प्रियदा सुवरदा भवन्तु। अब ओम श्री साम्ब सदाशिवाय नमः। उमामहेश्वराभ्यां नमः। अत्र आवाहनं समर्पयामि, आसनं समर्पयामि। अब ती सबैलाई ओम गौरी पद्मसती मेधा सावित्री विजया जया देवसेना सदा
भेल चाल्दा यसरी
के
यहाँ यता यता
त्यहाँ भयो होइन, अब भित्रमा चाहिँ कोही छुट्टुको
के?
त्यसपछि गएर अब सबैलाई अब यता आउँछ चन्दनम। अब चन्दनमा अलिकति घोलेर टक्क यहाँ यसरी छर्किनुहोस् त टक्क। ओहो, पुऱ्याउँदै पुऱ्याउनु
यहाँ त परेन कि
त्यो मातृकामा पनि सबैलाई सर सर छर्किनु, तलदेखि माथिसम्म।
यहाँ
ल्याउनुहोस् यता।
पहिला
पहिला ल्याउनु अलिकति ज्योति पनि निकाल्नुहोस्। नपर्ने खाले परेछ।
आउनु त आउँछ दिदी,
ल ल धुप राखिहाल्नुहोस्, धुप राखिहाल्नुहोस्,
राखिहाल्ने गर्नु त परिहाल्छ।
ल
यिनै बोतमा होइन, माथि यहाँ
माथि माथि
पनि क्षति नगर्ने है।
आज सबैलाई
ल गुरुले भन्नुहोस् है हाम्रो पूजा गरी।
होइन ठिक छ त, दाहिने मुख त्यहाँबाट उता जाने, उताबाट बजार्दै यता आउनुभयो।
खै उता फरक नि।
अलिकति बाहिर सारो बेसार त यतै छ बाहिर। सबै ध्वजा पताका आदि सबै कतै नछुट्नु।
सातै आँखामा लगाइदिनुहोस्।
ल सातै आँखा लाउने चन्दन।
माथि टक्क फुल पनि राखिदिनुहोस्। अलिकति त्यहाँ नैवेद्य पनि चाहिन्छ।
ए ले छोइ होइन
अब ताजी लापरवाही भएछ भन्दै थिए।
सबैलाई
हो तपाईँले।
गुरुले बजाइहाल्नु त के थाहा। ल त्यहाँ छ गुरु।
ल ल लाउनुहोस् हजुर।
त्यहाँ धुप गर्ने
बाहिरपट्टि सबैले देखाउनुहोस् है।
त्यही चौकमा
गाईको घिउ छ छैन?
गाईको घिउ छ म।
गाईको घिउ त पहिले सुरुमा चाहिँ एक दुई पालो मै पारेको
चमर छ छैन र?
भइसक्यो दाजु अहिले भयो।
चमर चमर छ छैन?
हजुर। नभए त्यहाँ मैले आफै ल्याउँथेँ।
ल भगवान्, अब हजुरले यो नैवेद्य खुसी भएर ग्रहण गर्नु, मिठो मान्नु, मिठो कपडा पनि छ होला। आज अनन्त प्रयच्छने।
फुल चढाउनु पाएको छैन कि यहाँ। यति बेर उठ्नुको त्यो फुल नपारो हो नि। सफा मान्छे कहाँ अर्को
ल
झाडु भनेर भयो।
ल यहाँलाई पनि चढाइदिएँ अन्त।
ल, अब केही बाँकी रह्यो भने भन्नुहोस् है। अब
दुईवटा पुस्तकहरू
यो पनि यहाँ तलतिर यस्तो
सुवरदो भव
उता नि उहाँ आए गुरु आइसक्नु पुगेन त त्यस्तो कुरा
भन्नाले गर्नुहोस् न। श्रीमती नारायण नरिवलहरू छन् नि।
नरेन
बाबुले ल्याएको।
श्रीफलं समर्पयामः त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सम्भव भूत प्रसीद पुरुषोत्तम। त्यो पञ्चामृत के गर्नु भने भगवान्लाई नुहाएको अलिकति त्यहाँ चढाइदिनु त भयो, त्यो दुनाको।
हजुर।
हजुरआमालाई चिन्न खोजेको
ल अब अरू त कचौरामा राख्नु, तब मात्र तीर्थ नहुने भयो।
तुलसी कहाँ
ओल्लो ओल्लो
कहाँ यहाँ?
हो नाभ्या पुनः आचमनीय जलम फेरि जल एकपल्ट सबै पितृहरूलाई दक्षिणा सम्झिनुहोस्।
यसो गर्नु
ओम हिरण्यगर्भ
पितृहरूलाई दक्षिणा सम्झिनुहोस् त।
त्यहीकै किन हो पनि।
त्यही त। अब साइला आएको यहाँ आरती गरौँ।
अब आरती तयारी गरौँ, म पानी पिएर आउँछु है।
ल।
बाहुराजन्यः कृतः पौरो तदस्य सर्वस्यः पृथिव्यागुंसोद्रो अजायत वनस्पतिरसोद्भूतो गन्धाढ्यो आग्रेय प्रभुभानां धूपोऽयं प्रतिगृह्यताम्। श्रीमती नारायणाय नमः। धूपमाग्रयामः। ल आरतीलाई बालेपछि यसो पूजन गर्नुहोस्। ओम सप्तास्यासन् बलिदय श्रीहेतुसमिदः उदाह देवासुदनन्दन्वानावदनन् पुरुषं वसुं श्रीमती नारायणाय नमः। आरार्तिकं समर्पयामः। ल उठ्नुहोस् अब। सुमङ्गलं मङ्गलमन्तरात्मने सुमङ्गलं मङ्गलमुज्जनहवते सुमङ्गलं श्रीमलयजलक्ष्मी सुमङ्गलं।
शङ्ख बज्यो कति मिठो धुन, कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्।
हे कलियुग लागेपछि सङ्कट कति कति, कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती, कले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती, कले मलाई पुकार्दैछ हेर त पार्वती।
हे आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा। आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा। आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा। आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा।
यता यता छेउतिर गरेर ठिक हुन्छ। सबै यसो घुमेर सबैलाई जति बोलाएको देवता हुनुहुन्छ सबैको आरती।
हँ?
श्रीकृष्ण भगवानको, भागवत भगवानको, भागवत सप्ताह ज्ञान महायज्ञको, साई देवहरूको। छैनन् के रे?